यहाँको हाम्रो बहिनीहरू पनि यस्तो मजा मजाको छ, ऊ लुकिहाल्छिन् फेरि। यही बानी नराम्रो छ अलिकति। अर्को जति खाँदैछौ क्या तिमीहरू? ए खाँदै रहेछिन्। ल के अरे साउनमा आँखा फुट्यो गुरु सधैँभरि, के असार साउनमा आँखा फुट्यो गुरुलाई सधैँभरि हरियो भन्छ नि दिदी।
चाक लिएर आउने। चाक फ्राई।
के लिएर आउने रे?
चाक फ्राई।
डायमन्ड हो के?
डायमन्ड।
है, डायमन्ड।
चाकको के चाक? कुखुराको चाक।
डायमन्ड डायमन्ड फ्राई हो। हेलो नमस्ते, के छ खबर? सन्चै आरामै हुनुहुन्छ होला। आयुष श्रेष्ठको नयाँ भ्लगमा तपाईँलाई फेरि स्वागत गर्दछु। म यति बेला ब्याकग्राउन्डमा देखेरै थाहा पाइसक्नु भएको छ होला कहाँ छु भनेर। म छु यति बेला पोखरा बाह्रै ज्वेलर्स, चिप्ले ढुङ्गा, पोखरा। हेर्नु न, यी दिउँसै रात पर्ला जस्तो भइरहेछ, यी कालै पानी पर्ला जस्तै है, यस्तो भइरहेछ, अँध्यारो भइरहेछ। मौसम चाहिँ एकदम कुल छ पोखराको। पोखरा बाह्रै ज्वेलर्समा छु। पोखरा बाह्रै ज्वेलर्सबाटै हामीले जति पनि सुन अर्डर गर्छौँ पोखरा बाह्रै ज्वेलर्सबाट नै गर्छौँ। सुन, चाँदी, हिरा, मोती जे चाहिन्छ हाम्रो सरप्राइजको लागि पोखरा बाह्रै ज्वेलर्स चिप्ले ढुङ्गाबाट नै अर्डर गरेको हुन्छु। पोखराको मेरो लागि एकमात्र विश्वासिलो पसल पोखरा बाह्रै ज्वेलर्स। यहाँको हाम्रो बहिनीहरू पनि यस्तो मजा मजाको छ, ऊ लुकिहाल्छिन् फेरि। यही बानी नराम्रो छ अलिकति। अर्को जति खाँदैछौ क्या तिमीहरू? ए खाँदै रहेछिन्। ल होइन, ल हेर न फेरि, हेर हेर, आ ल है। यतापट्टि यिनी नानीको, ए हजुर, ए हस् ल हजुर, thank you. यिनी नानीको दारा फेरि कस्तो राम्रो छ हेर्नु न। आम्मा, मलाई यस्तो दारा यस्तो मनपर्छ। ल अब यहाँ चाहिँ हामीले अर्डर गरेका छौँ पोखरा बाह्रै ज्वेलर्समा। यो चाहिँ हङकङबाट आएको सरप्राइजको लागि हो, सासूको लागि बुहारीले पठाउनु भएको सरप्राइज है। टक्क लाएर हङकङबाट हाम्रो प्यारी दिदीले, अनि हाम्रो दिदीलाई कन्भर्स जुत्ताको लागि thank you so much. मलाई कन्भर्स जुत्ता, ब्रुनाईको माछा पठाइदिनु भएको थियो, कस्तो मिठो थियो जुत्ता, कति राम्रो रातो त्यो जुत्ता लगाएको सरप्राइज त जहाँ पनि रोकै हुन्छ टक्क लाएर है। ल दिदीलाई धन्यवाद। ल आजको
म नि देखेर रहेछु पछाडि आयुष दाइको।
अनि पछाडि तिमी राम्री मान्छे देखिनु परेन भनेको। अनि हाम्रो यतापट्टि हाम्रो साउनी मेरो प्यारो भाउजू, के छ भाउजू? नमस्कार, पोखरा बाह्रै ज्वेलर्समा स्वागत छ भन्नु न।
नमस्कार। हजुरलाई बाह्रै ज्वेलर्समा स्वागत छ।
पोखरा कहाँ छुटाएको त नि फेरि?
त्यो कट गर्नु है।
One take okay, no cut, no edit, no fake, just real.
हजुर, हजुरलाई पोखरा बाह्रै ज्वेलर्समा स्वागत छ।
एकदम। ल हाम्रो हेर्नुहोस् भाउजू यस्तो मजाको हुनुहुन्छ। भाउजू मधु, ल मधु केही भन न। उसको पनि दारा त फेरि यताको जस्तै हो है गाई चाहिँ है, दारा त ऊ मधु कति राम्री छ आमामा है, कस्तो हेर त टल्किया त के लगा हो मधुको है।
तिम्रो त परेन अहिले त। म पनि फ्यान हो मड्डीको।
ऊ उता फ्यान
फ्यानै फ्यान हो।
Thank you Ayush दाई, हाम्रोबाट सरप्राइज गिफ्ट दिनुभयो।
फ्यान नै फ्यान। भोलिको लागि कलाकार को हो मसँग? दारे, यस है। ल भोलिको सरप्राइजको भिडियो चाहिँ आयुष स्टेसन युट्युब च्यानलमा आउँछ। भाउजू मेरो सामान रेडी भयो, देखाउनुहोस् त के के छ हाम्रो हङकङको दिदीले टक्क लाएर आज।
हाम्रो हङकङको दिदीले मलाई पनि फोन गर्नुभएको थियो, अनि उहाँले आयुष दाईलाई यस्तो यस्तो भनेको छु, यो यो सामान भनेको छु, मलाई रेडी गरिदिनुहोस् है भन्दै हुनुहुन्थ्यो।
आहा आहा,
उहाँले चाहिँ आफ्नो सासूको लागि यो सामानहरू रेडी गर्नुभएको छ। यसमा के छ नि? यसमा
त्यसमा औँठी होला, ए कानमा लाउने होला, कानमा लाउने मारवाडी।
औँठी त यहाँ आइसक्यो। हो, मारवाडी
के के रे दिदी भाउजू? मारवाडी बाला औँठी मोतीको मालामा कस्तो राम्रो आमामामामामा।
ला औँठी अनि यो मोतीको माला कस्तो राम्रो छ हेर्नु त यो।
ल हाम्रो भाउजू जस्तै ल है, ए फेरि मधु जस्तो होला।
बरु दिदी जस्तै नि।
ल है, पोखरा बाह्रै ज्वेलर्स एक मात्र विश्वासिलो पसल। सुन भन्ने चिज होइन भाउजू, जहिले पनि विश्वासिलो ठाउँमा किन्नुपर्छ नि त, त्यो भएर मैले जहिले पनि पोखरा बाह्रै ज्वेलर्स नै रोज्छु। ल भाउजू ठिक छ होइन सबै?
हजुर, ल, एकदम ठिक छ। हजुरहरूले पनि हाम्रो मनसँग मन
जोड्नको
लागि हाम्रो आयुष स्टेसन, आयुष सरलाई चाहिँ सम्पर्क आयुष बाबु, सरी।
आयुष बाबु भन्नु न।
आयुष बाबुलाई चाहिँ सम्पर्क राख्नु होला।
ल, पोखरा बाराही ज्वेलर्स त
उहाँले चाहिँ जति पनि सुनको सरप्राइज
गर्नुहुन्छ,
सबै चाहिँ पोखरा बाराही ज्वेलर्सबाट नै लग्नुहुन्छ।
यस, ल अब हाम्रो भाउजू भोलि पनि बोल्नुपर्छ है। ल, भाउजूसँग नि एकदम मजा भयो। यी हाम्रो मैले भने नि भाउजू, no take, no cut, no edit, no fake, जस्तो आयो त्यस्तै हो कि भाउजू, पछि होइन सब सिकिन्छ क्या, ड्याङ ड्याङ ड्याङ।
एडिट गरी गरी राख्नु ल।
म त त्यही हो, ड्याङ्ग है। ल हेर्नुहोस्, 1 2 3 4, चार थरी, पाँच थरी, ल, चार थरी,
1 2 3 4।
एक तोला, एक तोलामा 3 थरी, बाला छुट्टै हो है। यो लिएर अब सरप्राइज हान्छु। सरप्राइजको भिडियो चाहिँ आयुष स्टेसनमा। जयमुरी भाउजूलाई थाहा रहेछ। जयमुरी गएर यी दारीलाई लिएर गएर सासु बुहारीको माया झल्काइन्छ। ल, पोखरा बाराही ज्वेलर्सबाट अहिलेलाई म निस्किएँ। ल, श्रावण लाग्यो, मेहेन्दीको सिजन है। के अरे दिदी? गुरुङहरूलाई अब सबैलाई लाग्छ नि दिदी। दिदी, खास मेहेन्दी किन लगाउने हो?
साउनको महिनामा मेहेन्दी लगायो भने, हरियो कुरोहरू लगायो भने, यो मेहेन्दीहरू लगायो भने, एउटा कुरा चाहिँ नि हिन्दू धर्मअनुसार श्रीमानहरूको आयु बढ्छ नि, होइन?
श्रीमानको आयु।
अर्को कुरा चाहिँ नि सर्पहरूबाट जोगिन्छ अरे क्या।
ए, यो चाहिँ मैले नौलो थाहा पाएँ, सर्पहरूबाट। ए।
जोगिन सक्छ अरे क्या।
ल।
सर्पहरूले प्रायः एफेक्ट गर्न सक्दैन। साउनको महिनामा सकेसम्म हरियो लगायो भने
राम्रो। अनि के अरे, साउनमा आँखा फुटेको गोरु सधैँभरि, के असार साउनमा आँखा फुटेको गोरुलाई सधैँभरि हरियो भन्छ नि दिदी।
त्यो त भन्छ।
त्यो पहिल्यैदेखिको चलिआएको उखान क्या हाम्रो। बहिनी, कतिजनालाई लगायो आज? दुईजना बल्ल? बल्ल दुईजना साउन महिनामा? अच्छा, आज सिजन होइन? कति हो नि एकजनाको? 100, 150, 200। हाम्रो दिदीको चाहिँ कति? फेरि मिलाएर गरिदेऊ न है। ल, साउन महिना, यी पानी यस्तो छ यी। हत्तेरिका, बिजोग भयो त यी। ल, मेहेन्दी कति हो? कति?
20।
ए, 20 भनेको? कतिवटा बेच्यौ?
अब यो नयाँ डिब्बाबाट एउटा।
ए, नयाँ डिब्बाबाट एउटा? पुरानो भ्याइसक्यौ? ल। यस्तो पानी परेछ, आमामामा। भाइरल अब त। ल, पोखरा बाराही ज्वेलर्सबाट। ए, हेर्ने, ल, ल, ल। हेलो। हेलो।
नमस्ते भन्दै।
दर्श, ए, सल्लु। ए, हेर्ने, माइक नि चाहियो? माइक पनि बोल्नु, यहाँ सुनिन्छ। ल, ल आउनु। ल, यता आउनु। हेलो। सन्चै हुनुहुन्छ? ल। खुसी? ल, बाई बाई। बाई। ल। अनि पोखरा बाराही ज्वेलर्सबाट चाहिँ टक्क यहाँ चाहिँ होइन। मधु, दिनमा कतिवटा पानी सकिन्छ अरे? 20वटा? ल, यस्तो छ है। यहाँ यसरी पिउने पानी राखिएको हुन्छ होइन। दिनमा 20वटा जार चाहिँ पोखरा बाराही ज्वेलर्सले होइन, यसरी यहाँबाट चाहिँ कम्प्लिमेन्ट्री होइन सेवा टक्क चोकैमा छ। अनि सर आउँदाखेरि अब गरिम महिनामा त 20वटा जार सकिन्छ यहाँबाट। पानी खिलाउनु जस्तो धर्म कुनै होइन नि त। ए ल है। ल, पोखरा बाराही ज्वेलर्स यहीँ अड्किराखेको छु। पानी खतरा परेको छ यो। नाम के हो? नाम भन्नुहोस्, नाम। तिम्रो नाम? हजुरको नाम?
मलाई ल समाउनु ल, यत्तिकै यत्तिकै देखिनु पर्यो नि त। अब ल ल है ल, पानी चाहिँ खतरा परिरहेछ। पोखरा बाह्रै ज्वेलर्स गइयो, सुन सबै रेडी गरियो। अनि त्यसपछि तपाईँहरूलाई त्यहाँबाट मेहेन्दीको झलक पनि देखाएँ श्रावण महिनाको होइन। घन्टा प्याक छ भन्छ यार।
हुनु पऱ्यो नि त मामा यार, हुनु पऱ्यो नि।
आइफिक्सिटको सेकेन्ड साउजी होइन, पहिलो साउजी ऊ व्यस्त छन् होइन, सानो साउजी नै आइपुगेन अहिले अमेरिकाबाट होइन।
हो
अनि यता हँसमुख होइन, के हो तिमी बात गरेको नि, झन् त्यस्तो भने त म यस्तो नै ठेसिदिन्छु मैले फेरि, बात गरेको नि होइन, नाटकै बढी गर्ने कि फेरि नौटङ्की देखाइरहने अझै। के छ भन्छ आइफिक्सिटको व्यापार के छ?
ठिक छ मामा, एकदम चलिरहेछ।
दुबईमा पनि छ होइन आइफिक्सिट?
छ। यदि दुबईमा कोही हुनुहुन्छ भने चाहिँ हामीले दुबईमा पनि सम्पर्क गर्न सक्नुहुन्छ है। अनि तपाईँहरूलाई ओरिजिनल सामान एकदम जेन्युन प्रडक्ट चाहिएको छ भने चाहिँ हामी सिधै दुबईबाट यहाँ इम्पोर्ट गरिदिन्छौँ। हामीलाई जस्ट खतरा हो।
फ्लाइटमा चुइँ आउँदा र। ओ साउजी यता आउनु न यार,
एकछिन नमामा यार, पैसा कमाउन आएको नि।
के कति कमाउँछौ यार पैसा यार।
के गर्ने मामा यार, हेलो हरी भनेर आउँदैन हाम्रो पैसा।
दुईवटा ट्विन्स बच्चा छ, अनि एउटा घर छ, एउटा गाडी छ, स्कुटर छ, अनि
हाम्रो हेलो हरी भनेर आउँदैन, हाम्रो यसरी आउँछ। आज कमाइ
ओके। आमामा, के हो यो?
यो चाहिँ बोल्ने कुरा होइन, यो चाहिँ खतरा आउँदो रहेछ।
बोल्ने कुरा होइन
त्यो कहाँ किन्नु भएको यो?
भनेपछि चोरी काम हो क्या हो? बोल्ने कुरा होइन भनेपछि अनि हो त्यसो भन्नु नि त।
कहाँ चोरी यो सबैलाई सिकाउने काम होइन भनेको, बोलेपछि त फेरि सबैले थाहा भइहाल्छ नि।
अनि बोल्ने कुरा होइन भनेपछि त त्यहाँ सिकाउने कुरा होइन
होइन यस्तो हो नि त, बोलेपछि त सबैले सुने होइन, भिडियो खिच्नुपर्छ, सबैले जाने।
हो, सिकाउने
अझ नेपालमा के ट्रेन्ड छ ल भन्नु त, एउटाले जे गर्यो अलिकति उब्ला देख्यो भने सबैले त्यही गर्ने होइन, युनिक गरौँ एक्स्ट्रा गरौँ भन्ने छैन नि त।
त्यही गर्ने। अनि त्यस्तो नि त, तिमी दुबईमा बस्छौ नि त, यहीँ दाइलाई मामालाई होइन, दाइलाई मामालाई सिकाए भएन?
होइन म दुबई बस्छु, सबै दुबई जानुपर्छ भन्ने छैन नि त। त्यस्तो होइन नि त, सिक्यो आफ्नो आफ्नो वे हुन्छ नि त। तपाईँले क्यामेरामा यसरी बोल्न सक्नुहुन्छ, मैले सक्दिनँ।
होइन,
अब तपाईँलाई मैले सिका भन्नु पछि लाएर हुन्छ?
मेरो माल खोइ त नि।
हुँदैन नि त। मेरो माल आउँदैछ नि तपाईँको माल अन the way.
माल आउँदैछ, अन the way, फ्लाइटमा टेक अफ हुँदैछ।
एकदम टाइम is so crucial भन्छ नि मामा। तपाईँ कति मोर देन 30 मिनट्सले मात्रै डिले हुनुभयो कि, अदरवाइज 30 मिनट मात्रै त्यो अगाडि गरेको भए it will be done होइन।
है
बिहान एक कल हानेर भान्जा भनेको भए फेरि
बिहान भयो नि म जुगाड गर्थेँ कि यताउताबाट।
मान्छे यार यहाँ थाकेर यार हिजो भर्खर आएर आज पूजा सकेर भोलि फेरि काठमाडौँ जानु छ यार।
म नि त्यही, हामी राति कति बजी सुतेको? 3 बजी सुतेको।
3 बजे सुतेको,
तिमीहरू त फुटबल हेऱ्यो होला नि त यार।
अनि
अनि
घरमा पूजा थियो आज हाम्रो।
हाम्रो त घरमा पूजा थियो।
ल ठिक छ मामा, you will get your items, don't worry होइन। Whenever I fix it here, you will get it your item, okay?
ल है, अब साहुजी के भन्छ भन्छ यार, इङ्ग्लिसमा भटट्ट भन्छ यार।
ढुक्क होइन, इङ्ग्लिस फेरि पहिले दुश्मन होइन इङ्ग्लिस
अब फेरि इङ्ग्लिसलाई फेरि सानै 5 कक्षा पढ्ने बेला लात दिएको एक कसेर त्यहाँदेखि बोल्दै बोल्दैन रिसाएर यार, तनाव हुन्छ आफूलाई।
बोल्दै बोल्दैन होइन त।
ल भान्जा र म चाहिँ सँगै कलेज पढेको क्लासमेट।
हामी सँगै अनि
हामी एकचोटि क्लास बङ्क गरेर स्तूपा गएको थियौँ होइन। अनि त्यही हो, त्यति बेलाको रिलको क्यामेरा थियो, कोडा कच्याक्कवाला होइन।
त्यतिखेर रिलको जमाना, रिल क्यामेरा हो
त्यो मुमेन्ट्स रमाइलो, जेएमसीमा पढ्दाखेरि 57 सालमा त्यो एकदम रमाइलो पलहरू थियो।
हो
पानीले डिस्टर्ब गरिरहेको छ। अब यहाँबाट एकछिनमा निस्किन्छु म। आइफिक्सिट मोबाइलहरू मैले सबै यहाँ लिन्छु। अनि है साँच्चै यार ठ्याक्कै याद आयो यार,
एकदम जेन्युन प्रोडक्ट।
मामा यस्तो जेन्युन भन्दा पनि I think पोखरामा one of the one and only नै होला यो सप होइन।
झापाको लागि यार। रात यार, झापाको लागि यार एउटा अर्डरै छ यार, यत्तेरिका यहाँ त यार। मैले त यार यो मोबाइलै छ यार, यो हेर त, यो कुन मोबाइल हो यार?
के अर्डर छ मामा?
ल यो mobile
Infinix GT 30,
Infinix GT 30 5G हामीलाई नि इन्क्वायरी आएकै छ यार यो फोन, तर यो मार्केटमै उपलब्ध छैन।
GT 30 योमा
Maybe I will try this one.
यो त फेरि 5 गतेभित्र चाहियो हो।
त्यही त नि, we still have कति अझै छ नि त, 5 डेज छ नि त।
आज 5 डेज छ भनेपछि 7 दिन अगाडि,
5 चाहिँ
I try my best to get it,
एक दिन अगाडि छ यो
ल है, यो है।
किनभने म यो फोन चाहिँ एकदम मार्केटमा अहिले एकदम डिमान्डमा छ।
GT 30
अनि मलाई नि 4-5 जना कस्टमरले भनिसक्यो क्या
इन्क्वायरी आइरहेछ।
ल है, आइफोनहरू म्याक्सिमम् मैले पोखरामा यहाँ। अनि
आइफोनहरू पोखरा भन्दा पनि एप्पलको प्रोडक्टहरू वान एन्ड ओन्ली नै होला यहाँ मसँग।
होइन मैले लिने चाहिँ कि अब, किनभने एप्पलको मैले ल्यापटप त्यो के अरे आइम्याक त्यस्तोहरू त अहिलेसम्म अर्डर आएन नि त।
ओके
तपाईँ अर्डर दिन चाहनुहुन्छ भने चाहिँ फेरि लिने ठाउँ त यहीँ नै हो है, आइफिक्सिट।
ओके नो प्रब्लम।
ल आइफिक्सिटमा
इभन होइन, तपाईँकै अर्डर नआए पनि इफ यो भिडियो हेर्ने जो हुनुहुन्छ नि, उहाँलाई एप्पलको कुनै पनि प्रडक्ट चाहियो भने जस्ट एक कल गरेर अथवा मेसेज गरेर बुझ्न सक्नुहुन्छ कि एप्पलको यो प्रडक्ट छ तपाईँहरूसँग भनेर, सायद they will get the answer yes के।
ल I fix it Insta. ल आइफिक्सिटको इन्स्टा पेजमा जानुहोस्, मेसेज गर्नुहोस् के चाहिएछ, राम्रो डिस्काउन्ट सहित तपाईँले पाउनुहुन्छ।
Sure sure sure.
ल अब म आइफिक्सिटबाट चल्दिन्छु गुटुङ टुटुङ, अब कता जान्छु थाहा छैन।
यस्तोमा लाने हो।
यस्तो पानी पऱ्यो यहाँ, निया बेबीलाई हरियो चुरा चाहियो अरे। ल श्रावण लायो, अब भयो। साइज होला दिदी?
साइज हुनु त पर्ने हो, हुन त लाइट आयो ल।
ल लाइट पनि आयो।
यस्तो हुन्छ।
ल हुन्छ हुन्छ, साइज मिल्यो भने हुन्छ, लगाइदिनु त। मिल्यो हा, मिल्यो हा, ठुलो भयो होइन? ठुलो भयो त, योभन्दा सानो छैन? हेर्नु त, त्यो त ठुलो भयो त नि, यहाँ खसिहाल्छ नि।
ल ल, हेर्छु है त्यो।
ल भोलि फेरि काठमाडौँको लागि हिँड्नुपर्छ पोखरा सरप्राइज सकेर, त्यही भएर यहाँ निया बेबीलाई यसो के छ नि है, है तेरिका है।
डाइनासोर अर्जेन्टिना।
निया पनि लेखेको छ तल होइन, मेस्सी, अनि तल नि।
यो बाबाको
नानी यो हेर त।
ल
काकीबाट।
बच्चाहरूलाई पनि अब के हो के हो हुन्छ। ल भयो, ल कति हो
यो 200
दुइटालाई?
दुईवटा ल। यो मोटो खाले हुन्छ, पातलो खाले।
महँगो भएन बच्चाको
यो खाले महँगो छ। त्यो सानो खालेमा सानोमा ल्याइदिएन के हो त ल्याउने मान्छेलाई भने चाहिँ।
है?
सानो खाले चाहिएको थियो।
अब यही लगाऊ त्यसो भए हुन्छ कि हुन्न? हुन्न, पैसा दिछ कि हुन्न भन्छ फेरि, अघि हुन्छ भनेको होइन? लगाऊ त हुन्छ। ल तिम्रो रहर त हो,
अर्को मेहेन्दी चाहिएन?
मेहेन्दी पर्दैन तिम्रो रहर।
मेहेन्दी घरमा छ।
ल निया बेबीको रहर नि पुरा गरियो,
घरमा अब एउटा घरको लाउने।
अब यस्तै छ।
यस्तै छ पारा।
धेरै बेर बस्न पाइन्न नि त बच्चाहरूसँग, अहिले हिँडेको हिँडे हिँडेको हिँडे भइराखेको छु, त्यो भएर बाउछोरी लोकलमा मोमो खान जाने भनेको भ्याइएन आज।
पैसै दिएन मम्मीले।
पैसै दिएन है, फुर्सदै भएन नि, पानी पर्यो, म उता गएँ, त्यही त हो नि। अनि
तपाईँ आज कता गयो?
म सामानहरू रेडी गर्नलाई सरप्राइजको।
तपाईँको त खाली छ।
स्कुल कस्तो भयो तिम्रो
राम्रो। अनि सबैजनाले अर्जेन्टिना भनेको।
है? ल बाउ छोरी
म अर्जेन्टिनाको फ्यान हो नि त।
अर्जेन्टिनाको फ्यान हो तिमी? हो, अर्जेन्टिनाको फ्यान है।
अर्जेन्टिनाको फ्यान।
ल त्यहीँ राखेर आऊ ल। मार्फा थकाली बाई स्टेसन, हाम्रो थकाली खानाको रेस्टुरेन्ट। पर्ख्यु लड्छ के हत्तेरिका। ल आऊ एकछिन यहाँ गफ गर्ने, अब देखाउने।
ठुलो दिदीहरूलाई देखाउने।
ल ल ल मेहेन्दी पनि लिएर आइदिएको मैले तिमीहरूलाई है,
Thank you भन्नु न।
चारवटा चारजनालाई, माइली,
अब त यो त मेहेन्दी सुकेसी मात्र लाउनु पर्छ है।
कान्छी, ठुली।
यो त मेहेन्दी सुकेसी मात्र।
अहिले लगाउन, जे गरे नि गर अब है।
मेहेन्दी आयो।
ल एकछिन अब किचन छिर्छु है, मार्फा थकाली बाई स्टेसनको किचन देखाउँछु तपाईँहरूलाई। ल यो हो हाम्रो मार्फा थकाली बाई स्टेसनको किचन। हाम्रो मामा हुनुहुन्छ है। के छ मामा, ठिक छ? खाजा खानुभयो? के खानुभयो? पास्ता। आमामामा, यो चाहिँ हाम्रो यी चुलोहरू है, यस्तो छ हाम्रो सेटअप चाहिँ किचनको। त्यो पास्ता अझै रहेछ त्यहाँ। के हो त्यो दुध उमाल्दै? देव के छ हाम्रो मेन सेफ सर? खाजा खायो? खा छैन? यही हो कि कति बेला खाने त भात खाने बेला? हँ, अहिले एकछिनपछि खाने। ल हाम्रो भाइहरू कता कता छन्। ल किचन चाहिँ हाम्रो यही हो मार्फा थकाली बाई स्टेसनको। अनि माथि स्टेसन गैरापाटन पनि छ। अनि म चाहिँ हिँडेको हिँडे हिँडेको हिँडे भइरहेको छ नि त सरप्राइजको लागि, मनसँग मन जोड्नको लागि, कहिले पूर्व कहिले पश्चिम कहिले उत्तर कहिले दक्षिण होइन। अनि माथि चाहिँ सागर भाइले, हाम्रो म्यानेजर भाइले हेरिराखेको छ भने तल चाहिँ परिवारले हेरिराखेको छ मार्फा थकाली भाइ स्टेसन। मनसँग मन जोड्नलाई नेपालको जुनसुकै कुनामा पुगिन्छ। अनि सरप्राइजको सम्पूर्ण भिडियोहरू चाहिँ आयुष स्टेसन युट्युब च्यानलमा आउँछ। माथिको स्टेसन गैरापाटनमा चाहिँ म किचनको सेफ नै हो, तर यहाँ चाहिँ मलाई त्यति थकाली आइटमहरू आउँदैन, त्यो भएर मैले चाहिँ केही पनि बनाउँदिनँ। जे बनाउँछु नि यता उसले बनाउँछ नि होइन।
हजुर, कसले किनिदियो? मलाई चाहिँ छैन बुढीलाई चाहिँ।
तपाईँको त आमा विदेश लाउनु हुँदैन नि त।
तेरिका टाठो छ निया बेबी है। ल अब फेरि भोलि सरप्राइजको लागि तयारी छ।
बाबा पास्ता खाने
नखाने भयो है।
तिमीले मासु पकाइदियो भन न बाबालाई।
मासु मगाउ त म पकाइदिन्छु।
लिएर आउनु न त्यहाँबाट।
ल
पैसा तपाईँले दिनु अनि हामी लिएर आउँछौँ ल।
अनि मिट मार्टमा गएर लिएर आउनु, पैसा तिर्नु पर्दैन, भोलि म दिइहाल्छु।
त्यहीँ आधी किलो मासु त पारीबाटै लिएर आउँला नि होइन।
अनि तपाईँलाई मनपर्ने मनपर्ने खालको लिएर आउनु न भनेर।
आउन बाबा, चाक लिएर आउँ। चाक फ्राई, चाक फ्राई, डायमन्ड चाक हो के चाक, कुखुराको चाक।
के लिएर आउने रे? डायमन्ड हो के है, डायमन्ड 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 फ्राई हो। ल अब म
आज खाजामा चाहिँ हामी डायमन्ड फ्राई खान्छौँ। तपाईँहरूलाई त खाँदिनै मिल्दैन।
ल स्कुलमा तिम्रो बेस्ट फ्रेन्ड को रे
नियानाले पनि मेसीको जर्सी लगाएको
है?
थियो। मेरो बेस्ट फ्रेन्ड
तिमी त पोर्चुगलले जित्यो हार्यो भने, अहिले योले हार्यो भने नि,
स्पेनको फ्यान
अनि स्पेनले हार्यो भने नि।
एम्बाप्पे,
एम्बाप्पे त गइसक्यो होइन।
कसै पनि नै।
ल ठिक छ, जे होस्। निया बेबी आज स्कुल कस्तो भयो अरे
एकदम राम्रो
है?
आज एक्जाम के को एक्जाम कस्तो भयो?
एक्जाम कस्तो भयो?
राम्रो फुल
कति आउँछ? 4 GPA आउँछ?
4 GPA आउँछ।
आएन अरे?
आउँछ।
आउँछ?
होइन, आउन त आउँछ तर पोर्टफोलियोको मार्क्स थाहा छैन मलाई।
अरू सबै राम्रो हो?
ल अब
पछाडि जर्सीमा के लेखेको छ?
निया
अरू देखाउँछु, देखिँदैन। ल हुन्छ, छोटो न पछाडि चाहिँ देखिएन कि छोटो न।
निया मेस्सी होइन त। ल
1 2 3 4 3 4 थपिन्छ अब 4।
1 2 3 4 तिनवटा ल थपिन्छ। ल
मेरो बाबा त पोर्चुगलको फ्यान हो नि गाइस।
हो नि।
पोर्चुगलको कसको? मेस्सीको? पोर्चुगलमा मेस्सी छ नि।
पोर्चुगलमा मेसी छैन,
ए पोर्चुगलमा एम्बाप्पे हो?
छैन, एम्बाप्पे त फ्रान्सको हो, रोनाल्डो।
ए पोर्चुगलमा ए आँखा पनि।
फ्रान्समा त एम्बाप्पे कामी।
ल आजको भिडियो यति नै होइन।
स्पेनमा?
स्पेनमा यमाल।
नेपालभरि सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ 9856020181 Viber WhatsApp, ayush.station Insta, Ayush station Facebook. ल निया बेबी अब हामी
त्यस्तो गऱ्यो भने कति राम्रो आउँछ अनि तपाईँहरूको भिडियो युट्युबमा आउँछ।
ल आजको भिडियो भल आजको
ल होइन सकेन, डायमन्ड देखाउनु पर्छ।
डायमन्ड होइन भयो है, अब सिद्ध्याइदिने आजलाई है।
अनि डायमन्ड खाने हामी
ल अब अर्को भोलिको भ्लगमा भेट्छौँ।
भ्लगमा आउँछौँ। आज चाहिँ हामी डायमन्ड खान सक्ने।
ल बाई बाई।
बाई।